नयाँ वर्षको आगमनसँगै नयाँ आशा र उत्साह थपिएको छ। देशमा सुशासन, कानुनी राज्यको निर्माणमा नेतृत्वले अहम भूमिका निभाउन सक्नुपर्दछ। नीति निर्माण तहमा मातृभूमिको झझल्को आउनुपर्दछ।
पुरानो वर्षको बिट मार्दै गर्दा नयाँ वर्षको उत्साह थपिनुपर्छ। विगतको अनुभवले वर्तमान चल्नुपर्छ। आशाको दियो बालेर भित्रिएको 2081 साल कल्याण र करुणाको वर्ष बनोस्। सुशासन र कानुनी राज्य स्थापनाको वर्ष बनोस्। विदेशिएका स्वदेश आगमनको वर्ष बनोस्। हाँसो र उमङ्गको वर्ष बनोस्। आशा र भरोसाको वर्ष बनोस्। सत्य र साक्षीको वर्ष बनोस्। नेपाल र नेपालीको ऐतिहासिक वर्ष बनोस् 2081। हो, परिवर्तनले आशा जगाएको हुन्छ। व्यक्ति व्यक्तिमा पलाएको आशा सामूहिक शक्ति बन्नुपर्छ। समूह समूहको शक्ति दिगो हुनुपर्छ र त्यही दिगो शक्तिले राष्ट्र निर्माण हुन्छ। अवस्था र व्यवस्थाको खामो कानुनी राज्यको सुशासन र प्रशासन हो। नीति निर्माणमा मातृभूमिको झझल्को आउनुपर्छ। खेतबारी र आँगनको महिमा नै भुलेर आत्मनिर्भर हुन सकिँदैन। त्यसैले अब खाँचो छ युवा शक्तिको। सिप जानेका दक्ष शक्ति विदेश होइन, स्वदेशमै बसुन्। शिक्षा र प्रविधिको विश्वव्यापीकरणलाई आत्मसात गरेर प्रविधि निर्यात गर्नेतिर लागौँ। हामी सक्षम छौँ, हाम्रो क्षमतामा खोट छैन। म र मेरो भन्ने सोच नै हो हाम्रो दुश्मन। हामी र हाम्रो भन्न थालौँ, दुश्मन आफै पाखा लाग्छ। विकासको चरम उत्कर्षमा पनि सी जिनपिङको काँधमा कोदालो हुन्छ भने के हामी कुट्टो कोदालो चलाउन सक्दैनौँ? झन्डै 1.5 अरब जनसङ्ख्या भएको भारतमा राजनीति स्थिर हुन्छ, हाम्रो राजनीति किन अस्थिर? मवादले बिगारेको राजनीतिलाई हाम्रो वादले सपारौँ। भ्रष्टतन्त्रले थिलथिलो राज्य व्यवस्थाको शुद्धिकरणमा एकजुट हुने अठोट गरौँ र नयाँ वर्ष 2081 नेपाल र नेपालीको शुभ वर्षमा परिणत गरौँ। सबैमा नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।